के हजुरहरूले प्रकृतिलाई माया गर्नुहुन्छ? के हजुरहरूले पर्यटन विभागलाई फस्टाएको हेर्न चाहनुहुन्छ? यदि हजुरहरूले यो सब चाहनुहुन्छ भने आउनुहोस्, स्वागत छ हजुरहरूलाई हाम्रो ब्रान्ड न्यू भिडियोमा। केही महिनौ अगाडि हामी जस्तै युवाहरू मिलेर एउटा युथ फर टुरिज्म भन्ने एउटा एसोसिएसन सुरु गरेका छौँ। फरेस्ट डिपार्टमेन्टद्वारा आयोजना गरिएको यस कार्यक्रमलाई सफल बनाउन हामी जस्तै युवाहरू एकत्रित भएको छ। आउनुहोस्, हाम्रो भिडियोमा हजुरहरू पनि हामीलाई साथ दिनुहोस्। Hello everyone, you're watching Adventures Darjeeling. This is Dipankar र आज चाहिँ हामी जाँदैछौँ टाइगर हिल। फरेस्ट डिपार्टमेन्टबाट वन महोत्सव मनाउने अरे। अनि हामीलाई युथ फर टुरिज्म हाम्रो एउटा सानो संस्था छ होइन, जो चाहिँ रिम्बिक फ्रेस मिगमा गिर्मी शेर्पाले चाहिँ सुरु गर्नुभएको हो। उहाँहरूसँग चाहिँ अब हामी चाहिँ जाँदैछौँ टाइगर हिल। अनि दिनभरिको एक्टिभिटिज र त्यहाँनिर ठुलो कतिवटा मानिसहरूसँग होइन, हाम्रो साथीभाइहरूसँग बात मार्नेछौँ। अनि हाम्रो भिडियो अब सुरु भयो, के के कस्तो कस्तो एक्टिभिटिज हुन्छ हेर्नुहोस् है त। आजको हाम्रो यात्रा सुरु हुनुको निम्ति चाहिँ म चाहिँ आएको छु बोक्सी झोडाको रोडमा। अनि लो पर्खिँदा पर्खिँदा हाम्रो यहाँनिर कागझोडाबाट पनि आइसकेछ भान्टेज पोइन्ट होमस्टेको भाइ। अनि अन्त भाइको नाम भनिदिइहालौँ न त।
Hello, good morning म हो युवराज प्रधान फ्रम भ्यान्टेज पोइन्ट होमस्टे।
अनि भाइ अन्तखेरि कति बजी हिँडेको?
म त अघि नै भनेको टाइममै निक्लेको हो है।
भनेको टाइममा अलिकति है, इन्डियन टाइम पऱ्यो है।
अलिकति ढिलो भएर चाहिँ म चाहिँ अब यसो टाइम किन वेस्ट गर्नु भनेर है।
यसो हिँड्नु वक हुन्छ नि है।
हजुर।
दामी दामी दामी। लु लु अब जानुपर्छ। फाइनली बस आइपुग्यो। अनि हेरौँ है त बसभित्र चाहिँ को को रहेछ अब। लु त let's hop in. मिङमा दालाई देख्नु पाएँ त फर्स्टमै। मिङमा दा, गुड मर्निङ।
मर्निङ।
खै यति नै हो? लु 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 लु। हामी चाहिँ भेट्यौँ अब यहाँ मिगमा गिर्मी शेर्पा दा है। अनि हामी चाहिँ हाम्रो युथ फर टुरिज्मको बारेमा भनिदिउँ न एक दुईवटा शब्द।
युथ फर टुरिज्म चाहिँ बेसिकली हाम्रो एउटा एन्टायर हिल्सलाई एउटा अम्ब्रेलाको मुनि चाहिँ युवाहरूलाई एकत्रित गरेको र यसमा हाम्रो नम्बर वान प्रायोरिटी चाहिँ नेटवर्किङ हुन्छ, ताकि हामी आपसमा नेटवर्किङ भयो भने चाहिँ बिजनेसहरू एक्सचेन्ज हुन्छ, क्वेरिजहरू होइन, त्यो चाहिँ अब हाम्रो बिजनेस गर्नुमा सुविधा हुन्छ। र नयाँ कसैले पनि बिजनेस गर्दैछ भने यो नेटवर्किङमा हाम्रो लोकल्सहरू आयो भने चाहिँ हामीलाई सजिलो हुन्छ आफ्नो एडभर्टाइजमेन्ट गर्नु, ब्रान्डिङ गर्नु होइन। अन्त त्यो चाहिँ मेन प्रायोरिटी। सेकेन्ड चाहिँ अब हाम्रो जुन चाहिँ व्यवस्था छ अहिले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अथवा टुरिज्म डिपार्टमेन्ट छ, अरू पनि डिपार्टमेन्ट छ, त्यो व्यवस्थामै सँग मिलेर हामीले त्यो व्यवस्थाको जति पनि सुविधाहरू हामी निकाल्नु सक्ने र त्यो पनि हाम्रो मेम्बर्सहरूलाई, युवाहरूलाई अब दिने। र अरू चाहिँ जति पनि लोकल इस्यु छ अब टुरिज्म रिलेटेड, हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी, इकोनोमिकमा हामीलाई कहीँनिर डिप्राइभ हुँदैछ भने हाम्रो लोकल भएको हिसाबले लोकलको राइट के के हो त्यसमा पनि भोकल हुने मेन मेन मुद्दाहरू चाहिँ यो तिनवटा हो।
अनि यो युथ फर टुरिज्ममा चाहिँ कस्तो कस्तो टाइपको हाम्रो साथीभाइहरू चाहिँ इन्भल्भमेन्ट छ यसमा चाहिँ?
म्याक्सिमम् सबैजना तपाईँको homestay owner, guide, travel agent गर्ने छ, टुरिज्म व्यवसायमै इन्भल्भ भएकोहरू हो। र जस्तै अब भाइहरू जस्तो इन्फ्लुएन्सर पनि छ, त्यो चाहिँ अब हामीले अरूलाई पनि एड गरेको छौँ र अरू त अहिले एक्टिभ छैन। तर भाइ पनि जस्तै अब भाइको एडभेन्चर दार्जिलिङ छ होइन, यो पनि अब टुरिज्मकै प्रमोसनकै हो। अन्त इन्फ्लुएन्सरहरू जस्तो इन्फ्लुएन्सरहरू पनि हाम्रोमा छ।
Thank you दा। अब हामी चाहिँ लाग्छौँ टाइगर हिल, अनि त्यहाँनिर भेट्नेछौँ अरू अरू मान्छेहरूसँग पनि, प्लस त्यहाँनिर वन महोत्सव कसरी सेलिब्रेट गर्छ, के कारण सेलिब्रेट गर्छ, त्यो सबै कुरोहरू पनि जान्नेछौँ है। Keep watching.
Tiger Hill.
ल, फरेस्ट डिपार्टमेन्टको गाडी पनि रेडी रहेछ जानु लागि। वेल, आजको हाम्रो मुख्य गन्तव्य भने टाइगर हिल हो। अनि टाइगर हिलमा हुने कार्यक्रमको निम्ति हामी अगाडि बढिरहेको क्रममा हामी पुग्यौँ अब मन्दिरमा। मन्दिरमा बाहिरैबाट हामीले दर्शन लियौँ अनि मनमा ईश्वरसित आजको कार्यक्रमको सफलताको निम्ति प्रार्थना गर्यौँ अनि पुग्यौँ टाइगर हिलको सबैभन्दा उच्च स्थानमा। वेल, अब चाहिँ हामी आइपुग्यौँ टाइगर हिलको टपमा है। अनि दिउँसो हल्का फुल्का भए पनि टुरिस्टहरूलाई यस्तै अट्र्याक्ट गर्नुको लागि चिया पानीदेखि लिएर सरसामानहरू पनि बेच्ने हाम्रो लोकल दिदीहरू हुनुहुँदो रहेछ। अनि यहाँनिर हामीसँग आउनुपर्ने ग्रुपहरू पनि यहाँनिर थुप्रिँदो रहेछ बिस्तारै। यहाँनिर हुनुहुन्छ दावा दा, गुड मर्निङ दा, ठिक हुनुहुन्छ? लु त हल्का भए पनि यहाँनिर भिडभटक त लाग्दो रहेछ। केही बेरको समय व्यतीत गरिसकेपछि टाइगर हिल टपबाट अब हामी लाग्नु थियो आजको हाम्रो मुख्य स्पटमा। अनि स्पट थियो केही तलतिर।
आजको यातायातको निम्ति सुविधा हामीलाई प्रदान गरिएको थियो टुरिज्म डिपार्टमेन्टद्वारा। त्यही सुविधाको हामीले पनि आनन्द लिँदै अब हामी आजको मुख्य स्पटमा पुग्न लागिसकेका थियौँ। दार्जिलिङ टुरिज्म डिपार्टमेन्टले आउने दिनमा टाइगर हिलमा गर्ने पहलहरू जस्तै प्याभिलियनहरू भयो, 270 डिग्रीसम्म भ्यू देख्ने यस्ता यस्ता योजनाहरू पनि उहाँहरूले हामीलाई सुनाए। जुन योजना सुनेर हामी युथ फर टुरिज्महरूलाई आउने दिनमा अझ योभन्दा पनि राम्रो राम्रो काम गर्ने ऊर्जा मिलिरहेको थियो। यी सबै सकारात्मक कुराहरू सुनेर, ऊर्जा दिने कुराहरू सुनेर अब हामी युथ फर टुरिज्महरू पनि आजको कार्यलाई सफल गर्नको निम्ति अगाडि बढ्यौँ। हामीसँग संलग्न हुने साथीभाइहरू कतिपय त धेरै टाढाबाट पनि आएका थिए।
अब चाहिँ हामी टाइगर हिलको एकदम मेन हाम्रो जे काम छ, त्यहाँनिर के के हुनेवाला छ, त्यो सबै कुरो हुने ठाउँमा आइपुगिसकेको छौँ र फरेस्ट डिपार्टमेन्टको मान्छेहरू पनि छ। सो हामीसित हाम्रो टिमहरू छ अघि साथै पछि। वेदर पनि पानी चाहिँ नपरोस् भनेर जे हामीले प्रे गरेको थियौँ, I hope it will work, होइन। अनि यहाँनिर काम सुरु भइरहेको छ, हेरौँ है त के कस्तो चाहिँ। अब ट्री प्लान्टेसनको लागि आउने सालमा अझै गुराँसहरू यहाँनिर भव्य रूपले फुल्ने रहेछ, होइन। अनि त्यही कुराहरूलाई चाहिँ अब यहाँनिर रुइया स्कुलको स्टुडेन्टहरू पनि आएको देख्न सक्छौँ है। अनि नेचरलाई सेभ गर्नुपर्छ भनेर चाहिँ स्टुडेन्टहरूलाई एन्करेज गर्नुको लागि स्टुडेन्टहरू पनि लिएको देख्न सक्छौँ हामी।
अब त्यहाँ पुगेर हामी युथ फर टुरिज्म फरेस्ट डिपार्टमेन्टसँग केही साँठगाँठ गऱ्यौँ अनि उहाँहरूको भलाकुसारी सुन्यौँ। फरेस्ट डिपार्टमेन्टको उद्देश्य भने निकै नै प्रष्ट अनि सराहनीय थियो। आउने दिनमा प्राकृतिक रूपले मात्र नभएर यहाँ ढकमक्क गुराँस फुलाएर पर्यटनहरूलाई हुलाउने उहाँहरूको यो उद्देश्य भने हामीलाई निकै नै राम्रो लाग्यो।
यो वन महोत्सव चाहिँ के चाहिँ हो भन्दा चाहिँ, यो चाहिँ खासमा चाहिँ हाम्रो ट्री प्लान्टिङ फेस्टिभल भन्छ है। यो स्टार्ट गर्छ हामीले जुलाई फर्स्ट विकमा चाहिँ हामीले खासमा स्टार्ट गर्छ, तर यसपालि अलिकति ढिलो भएर हामीले 14 जुलाईदेखिको 20 जुलाईसम्म यो ट्री प्लान्टिङ फेस्टिभल मनाइरहेको छौँ है। र when we go back to history, यो चाहिँ 1950मा स्टार्ट भएको। The then Union Minister of Food and Agriculture उसले स्टार्ट गरेको थियो। जब चाहिँ अब 1950मा अब पपुलेसन ग्रोथ हुन थाल्यो, अर्बनाइजेसन स्टार्ट भयो है, त्यो स्टार्ट हुँदा चाहिँ अब नेचुरली अब अलिकति ट्री फेलिङहरू हुन थाल्यो। अन्त त्यसलाई कर्ब गर्नुको लागि, त्यसलाई इक्वेट गर्नुको लागि चाहिँ उनीहरूले यो चाहिँ यो वन महोत्सव भन्ने चाहिँ एउटा निकाल्यो है। अन्त यो this is all over इन्डियामै यो हुन्छ र हाम्रो स्टेटमा चाहिँ we started from 14th of July till the 20th of July हो। यसमा चाहिँ म्याक्सिमम् हाम्रो प्रोग्राम चाहिँ स्पेसली ट्री प्लान्टेसन, अन्त we involve small kids for sit and draw कम्पिटिसनहरू, awareness प्रोग्राम्सहरू, डकुमेन्ट्री, सर्ट डकुमेन्ट्री फिल्मसहरू, यसरी हामीले चाहिँ यो वान विक फेस्टिभल चाहिँ यसरी मनाइरहेको छौँ। र यसपालि चाहिँ हाम्रो दार्जिलिङ वाइल्ड लाइफ डिभिजनले चाहिँ हामीले चाहिँ यो हाम्रो चाहिँ यसपालि चाहिँ हामीले चाहिँ प्लान्टेसनै गर्ने है। हाम्रो चाहिँ यसपालि सर्ट उयो सिट एन्ड ड्र कम्पिटिसनहरू नगरेर चाहिँ जति सक्दो चाहिँ हामीले प्लान्टेसनलाई फोकस गर्दछौँ, किनभने जति नै ग्रिनरी बढाएर लग्यो त्यति नै हाम्रो लागि राम्रो हो। किनभने जति पनि हाम्रो कार्बन फुटप्रिन्ट्स हामीले जति डिक्रिज गर्यो त्यति नै हाम्रो लागि राम्रो है। र त्यही भन्दा चाहिँ अब मैले अस्ति पनि प्लान्टेसनमा भनेको थिएँ, अब this is अब क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज भन्ने कुराहरू गरिरहेको छ जहिले पनि हामीले, तर अब चाहिँ क्लाइमेट चेन्ज होइन कि we are going into crisis अरे। The climate is going into crisis. कति विघ्न चेन्जेसहरू आउँदैछ। अब पानी पर्ने टाइममा घाम लाग्ने कि अहिले हेर्नुभयो तपाईँले, मनसुन जुनदेखि स्टार्ट भएको, continuous rainfall, damages in so many areas. सिक्किममा अब कस्तो प्रोन एरिया भइरहेको छ अहिले है, रेनफलले गर्दाखेरि त्यस्तो ड्यामेजेसहरू हुँदैछ। So we are going into crisis अरे अहिले चाहिँ, the whole climate is going into crisis. तर it's not that we can't fight this अरे, but there are steps in which we can curb this and we can fight it. It's not that we are losing the race, but we can, with some measures, we can win this race. So यो भन्दा नै आज चाहिँ हामीले चाहिँ यो सानो हाम्रो प्लान्टेसन प्रोग्राम स्टार्ट गरिरहेको छ। र I would like to welcome the students from Ruia, and these are our future generation, जसले चाहिँ हाम्रो यो कुराहरूलाई अघि लगेर जान्छ होला, होइन? And we have with us Rimbik Fresh, and they've just started the Youth for Tourism भन्ने एउटा ग्रुप स्टार्ट गरेको छ। उहाँहरूले चाहिँ आज हामीसँग जोडेर यो प्लान्टेसन प्रोग्राम गरिरहेको छ र welcome to all of you. अन्त यसरी पनि आउने दिनमा पनि हामी यसै सबैजनासँग एकत्रित भएर चाहिँ यो काम गर्छौँ भन्ने म आशा राख्दै मेरो सानो वक्तव्य यसमै समाप्त गर्दछु।
नमस्कार सबैजनालाई है, म युवराज प्रधान र I am one of the people in Darjeeling जसले चाहिँ हाम्रो सिन्चेल, स्पेसली यो टाइगर हिल रिजनलाई चाहिँ धेरै माया गर्ने मान्छे हो है। स्पेसली किन भन्दाखेरि चाहिँ अब यो चाहिँ हाम्रो एकदमै भेरी कोर इम्पोर्टेन्ट जग्गा हो। The reason is because यो एउटा वाइल्ड लाइफ सेन्चुरी हो, अर्को भयो यहाँनिर मन्दिर छ, अर्को भयो टुरिज्मको स्पट छ, अनि सबैभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो मेन दार्जिलिङको पानीको स्रोत छ है। सो पहिला उहिले तपाईँको धेरै अघि है, आजभन्दा करिबन 50-60 साल अघि, जब डिएस रसाइली सरहरूले यो रिजनमा स्ट्रिम्सहरू गन्नुभयो त्यति बेला there were around 26 streams है। तर अहिलेको समयमा हिजो अस्ति भर्खरै करिबन 5 to 6 years ago है हेर्दाखेरि there were hardly 18 to 19 streams। हिजो अस्ति भर्खरै हामीले 2 इयर्स ब्याक जुन चाहिँ स्ट्रिम्सहरू हामीले रेकी गर्न गयौँ, त्यो समयमा पनि हामीले एकदम मनसुनको जुन चाहिँ पानीको फ्लोको समयमा there were only 21 streams है that we could find। So the reason है के छ भन्दाखेरि चाहिँ यहाँनिर जति पनि फोहोर जङ्गलमा यो फोहोरहरू, मैला प्लास्टिकहरू थुप्रिरहेको छ है, यो कारण that is one of the reasons जुन चाहिँले चाहिँ गर्दाखेरि चाहिँ तपाईँको यो हाम्रो जमिनले चाहिँ पानी सोसिनु है धेरै गाह्रो भइरहेको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो जस्तै हाम्रो यहाँ भाइ बहिनीहरू है, यहाँ हाम्रो नियर बाई स्कुल्सबाट आउनुभएको छ, they are the future है। उहाँहरू चाहिँ एउटा हाम्रो आशा हो जसले चाहिँ हाम्रो यो जुन चाहिँ जग्गालाई चाहिँ एकदमै हाम्रो यो रिजनलाई चाहिँ जोगाएर राख्नुहुन्छ भन्ने चाहिँ हामी आशा गर्दछौँ। अनि this is one of these occasions जुन चाहिँमा चाहिँ हामीले यो प्लान्टेसनहरू गरेर होइन, जुन चाहिँ साफसफाइ गरेर हामीले यति जति हाम्रो मान्छेहरू मात्रै यहाँनिर जति हुनुहुन्छ त्यति मात्र होइन, तर सबैलाई चाहिँ हामीले अगोटेर एउटा राम्रो मेसेज दिनु सक्छौँ कि हामीले यो जुन चाहिँ म्यामले भर्खरै भन्नुभयो है, अहिले क्लाइमेट चेन्ज मात्र नभएर अहिले क्लाइमेट क्राइसिसको समय आइसकेको छ। ग्लोबल वार्मिङ नभएर ग्लोबल बर्निङ भइसकेको छ है। So this is like a very serious condition that we need to think about। अनि यसै कारणले गर्दाखेरि we are like very much thankful to हाम्रो फरेस्ट डिपार्टमेन्ट है, यहाँ हाम्रो beat officer Rachana ma'am and हाम्रो रेन्ज अफिसर जसले चाहिँ हामीलाई इन्भाइट गर्नुभयो अनि हाम्रो सबै युथ फर टुरिज्मको मेम्बर्सहरूलाई यो राम्रो इनिसिएटिभमा चाहिँ हामीलाई पनि सम्झेर चाहिँ बोलाउनु भयो। So on behalf of all our friends, I would like to thank our forest department. Thank you so much.
Well, आजको कार्यक्रमको पहिलो पहल बिरुवाको वितरण। रुइया स्कुलबाट आएका विद्यार्थीहरू जो आउने भविष्य पिँढीहरू हुन्, उनीहरूकै हातबाट पहिलो वृक्षारोपण गरियो। अब त्यस पश्चात फरेस्ट डिपार्टमेन्टका कर्मचारीहरू पनि निकै नै सक्रिय देखिन थालिसकेका थिए। उनीहरूको साथमा साथ काँधमा काँध मिलाएर युथ फर टुरिज्मका सदस्यहरूले पनि वृक्षारोपण कार्यक्रमहरू फटाफट गरी सुरु गरिसकेका थिए। आज यहाँ भेला भएर यति राम्रो काम गर्न पाउँदाखेरि सबै सदस्यहरूको मुहारमा भने एउटा सुख अनि सन्तुष्टिको हाँसो भने प्रष्ट हामीले देख्न सक्थ्यौँ।
ओके, सो हामीले यो बिरुवा रोप्न गइरहेको छौँ है। र स्पेसिफिकली जुन प्रकारले भनिन्छ है, यो बिरुवालाई चाहिँ कसरी चाहिँ रोप्नु पर्ने है, रोप्नुभन्दा अगाडि चाहिँ है जुन चाहिँ भुइँभित्र भएको जुन चाहिँ माटोहरू छ है, यसलाई चाहिँ एटलिस्ट एक दिन अथवा 2 दिन अगाडि चाहिँ है चारपाटे स्क्वेयर साइजमा चाहिँ खन्नुपर्छ अरे है। अन्त हेर्नुहोस्, खनी त सक्यो, अब हामी यसलाई के गर्दैछौँ, प्लान्ट गर्दैछौँ। मजाले प्लान्ट गर्नु पऱ्यो।
त्यो दुई दिन अगाडि खन्नुको रिजन चाहिँ भाइ?
त्यसको कारण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब भित्रभित्र अब माटो जुन चाहिँ हुन्छ होइन, अब त्यसले पनि अब धेरै बाहिरको त्यो अक्सिजन्सहरू है कतिवटा भएको कुरोहरू चाहिँ पाउनुपर्ने रहेछ है। अन्तखेरि जब हामीले यो रोप्छौँ नि, रोप्दाखेरि पनि एकदम फ्ल्याट यसरी नरोप्नु अरे क्या। यो चाहिँ मेरो मेन्टरले भन्नुभएको है, कमलेश राई म्यामले। यसलाई चाहिँ अलिकति यस्तो चुचो चुचो बनाउनु अरे क्या। यस्तो बनायो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ जति आएको पानी हुन्छ नि, तपाईँले फ्ल्याट बनाउनु भने चाहिँ फ्ल्याट डल्लै यता ज्यादा पानी हुन्छ नि त होइन। अन्त यस्तो चुचो चुचो बनाउनु भने चाहिँ पानी अलिक बगेर जान्छ अरे क्या बाहिर, त्यसले गर्दाखेरि ज्यादा ओभरफ्लो चाहिँ हुँदैन अरे हो। अन्त इम्पोर्टेन्ट कुरो चाहिँ यो होइन मैला प्लास्टिक।
प्लास्टिक है।
This is one of the things that is like
spoiling Darjeeling है,
not just Darjeeling but the entire world.
Entire world नि। हुन्छ, thank you भाइ। आजको भिडियो एउटा जस्ट भिडियो मात्र नभएर तपाईँहरूलाई एउटा के भन्छ राम्रो लेसन होइन, के लेसन भन्दाखेरि चाहिँ हाम्रो अर्थ, मदर अर्थलाई कसरी सेभ गर्नुपर्छ भन्ने कुराहरू डे बाई डे होइन, हाम्रो अर्थमा कस्तो खराब इम्प्याक्ट परिरहेको छ अब नेचरलाई हार्म गरेर। सो त्यो सब कुरालाई हामीले नेचरलाई प्रिजर्भ गर्नु सक्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने हेतुले यो बनाएको भिडियो। I hope तपाईँहरूलाई पनि गुड मेसेज जान्छ होला भनेर।
र आज मैले एउटा कुरो सिकेँ है फरेस्ट डिपार्टमेन्टबाट, यो जुन प्रकारले मैले यहाँ घाँस हालिरहेको थिएँ नि, यो चाहिँ हाल्नु हुँदैन रहेछ है, यसले कुहिन्छ अरे।
सक्यो नि, माटोले बनाएको चाहिँ है,
जति सक्दो चाहिँ यो माटोले नै गर्नुपर्ने रहेछ।
हालिरहेको रहेछ
एजुकेट गर्नु चाहिँ इम्पोर्टेन्ट हो।
फरेस्ट डिपार्टमेन्टले चाहिँ अबको केही वर्षमा चाहिँ फुल फुलाउने चाहिँ गजब नै प्लान गरेको रहेछ क्या टाइगर हिलमा चाहिँ। जस्तै हामीले यहाँनिर देख्न सक्छौँ, एन्जेलियाहरू भयो, कसमसहरू भयो, यसरी मजाले बारेर है ढकमक्कै फुलाउने विचार गरेको छ। त्यति मात्र नभएर टाइगर हिलको सम्पूर्ण सराउन्डिङ नै गुराँसको प्लान्टेसन भइरहेको छ होइन। योभन्दा अगाडि पनि गुराँसको थुप्रै प्लान्टेसन गरिसकेको छ र अनि त्यही हो, अबको फ्यु इयर्समा चाहिँ यहाँनिर फुलको एकदमै हामीले रोडोडेन्ड्रोन फेस्टिभल नै गर्न सक्ने पोसिबिलिटिजहरू देखेँ। टुरिस्टलाई अट्र्याक्ट गर्नु लागि एकदमै राम्रो पहल फरेस्ट डिपार्टमेन्टदेखि।
प्रत्येक साल नै फरेस्ट डिपार्टमेन्टद्वारा गरिने यस कार्यक्रममा हजुरहरू पनि यदि सहभागी हुन चाहनुहुन्छ भने फरेस्ट डिपार्टमेन्टसँग सिम्पली तपाईँहरूले कन्ट्याक्ट गरेर यहाँ आएर आफ्नो कन्ट्रिब्युसन दिन सक्नुहुन्छ। यदि हामीले हाम्रो जग्गालाई, हाम्रो पृथ्वीलाई, हाम्रो नेचरलाई साँच्चै नै माया गर्छौँ भने यस्ता कार्यक्रमहरू थुप्रै हामीले सफल गर्नुपर्ने हुनेछ।
अब हाम्रो यहाँनिर वृक्ष रोप्ने काम चाहिँ सक्यो होइन, अनि हामीलाई माथि, यहाँ माथि जाउँ भन्दैछ फरेस्ट डिपार्टमेन्टबाट। सो let's see, त्यहाँ गएर यसो के हुने रहेछ है त।
जिरो वेस्ट रहेछ है, कुनै प्रकारको प्लास्टिक आइटम्सहरू युज गरेको छैन।
ए अँ, यहाँनिर चाहिँ हामीलाई चिया पानीको बन्दोबस्त गरिदिनु भएको छ फरेस्ट डिपार्टमेन्टबाट, जिरो वेस्ट ग्लास पनि। ए लु लु लु, हुन्छ, चिया खाइदिउँ न है।
हुन्छ, हुन्छ, लिनुहोस्।
हुन्छ, लु चिया। हुन्छ, thank you. ल आमामा, भित्र त यो फर्स्ट टाइम पस्दिएको नि त। यहाँनिर अब हेर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँनिर कतिवटा कल्चरल ड्रेसहरूको यहाँनिर यस्तो सब कुरा रहेछ। आमा, टुरिस्टहरू आएको रहेछ, अनि शेर्पा ड्रेसहरू होला, टिबेटन ड्रेसहरू रहेछ यहाँभित्र चाहिँ हो। यहाँनिर सबै यहाँको प्लान्ट्स, बर्ड्सहरूको डिटेल्सहरूदेखि लिएर सबै कुरो रहेछ। फर्स्ट टाइम पसेको, यदि तपाईँहरू पनि पस्नु भएको छैन भने चाहिँ यस्तो रहेछ यहाँनिर चाहिँ जग्गा। वेल, अब हामी सबैजना साथीभाइहरूले चाहिँ रिफ्रेसमेन्ट उनीहरूको हुँदैछ होइन, मेरो त रिफ्रेसमेन्ट भइहाल्यो। त्यतिन्जेल चाहिँ अब यहाँबाट भ्युज हेरौँ न। वेदर पनि एकदम अलिकति भन्दा त निकै खोलियो। सो अब यहाँको भ्यू टावरमा चढेर हेरौँ है त, यहाँबाट देख्ने भ्युजहरू चाहिँ कस्तो रहेछ भनेर। धन्न आज पानी पर्दैन, त्यही नै हाम्रो गुड लक भयो। सबैभन्दा पहिला कुरो त यहाँबाट यही नै ब्युटिफुल देखिहाल्छ। यति मात्र नभएर आलुबारीहरू भयो है। यहाँ पर बादलले अलिकति हटेको रहेछ। यो तल भयो तपाईँको 6 माइल, 3 माइल, अनि यो माथि भयो टाइगर हिल। सो अझै उकालो जाउँ। लु, यो चाहिँ हामीमा टपमा आइपुग्यो, ताला लगाएको रहेछ यहाँनिर। यहाँबाट हेरौँ त भ्यू। आमामा, वेदर नै दामी भयो। वेदर खुलेको भने त दामी देख्थेँ नि कञ्चनजङ्घा, अफसोस त्यो चाहिँ हेर्नु पाइनँ। टाइगर हिलको वेदर चाहिँ अनप्रेडिक्टेबल छ। एकैछिनमा वेदर खुलेको थियो, एकैछिनमा फेरि डामडुम भयो। अनि अब हामी we are about to go है। अब हाम्रो भिडियोको एन्ड पनि आयो होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो, राम्रो म्यासेज I hope गयो होला डेफिनेटली होइन। हाम्रो अर्थलाई, नेचरलाई सेभ गर्नुपर्छ। डे बाई डे ग्लोबल वार्मिङले गर्दाखेरि हामी एकदमै सफर हुन्छ। अब हामीलाई त केही छैन, हाम्रो आधी जेनेरेसन अब के भन्छ, हाम्रो युथ गइसक्यो, तर हाम्रो पछिको बालबच्चालाई हामीले यदि उनीहरूको लागि हितको कुरा सम्झिनु हो भने चाहिँ सो सेभ अर्थ होइन, दार्जिलिङलाई क्लिन राखौँ। दार्जिलिङ मात्र होइन, सम्पूर्ण वर्ल्डलाई म त त्यही भन्न चाहन्छु। वेल, आजको भिडियो भने यति नै। See you in the next video. Till then, bye bye. Also don't forget to like, share and subscribe. फेसबुकमा फलो गर्नुहोस्, युट्युबमा सब्सक्राइब।